आदरणीय साथी तथा दाजुभाइ तथा दिदीबहिनीहरू र संसारभर फिजिएर बसेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू र युट्युब च्यानल युज गर्ने तथा युट्युब धेरै चलाउने दाजुभाइ तथा दिदीबहिनीहरू र फेसबुकका साथीहरू अनि हाम्रा नेपाली दाजुभाइहरू र खाँडादेवी रामेछापका साथीभाइहरू दाजुभाइहरू, स्वीकार्नुहोस्। म रामेछापवासी खाँडादेवी गाउँपालिका वडा नम्बर 7 खाँडादेवीका मोहन कुमार तामाङको तर्फबाट न्यानो नमस्कार। म सदाझ तपाईँहरूको माझमा सांस्कृतिक प्रोग्राम भनौँ या साहित्यिक प्रोग्राम तपाईँहरूको माझ पस्कने कोसिस गर्दैछु। तपाईँहरूलाई चाहिँ साहित्यिक मनोरञ्जन दिनका लागि र साहित्यिक कुराहरू चाहिँ आफ्नो प्रतिभाहरू चाहिँ तपाईँहरूको माझ देखाउनका लागि उपस्थित भएको छु। म मोहन लामा, स्वीकार्नुहोस्। र धेरै ठुला ठुला कविता र चुटकिला गजल त आउँदैन, तर भए पनि तपाईँहरूको माझ राम्रा नभए पनि नराम्रा भए पनि तपाईँहरूलाई सुनाउन गइरहेको छु। आफ्नो प्रतिभा र आफूले लेखेका कविता र गजल भनौँ या मुक्तक तपाईँहरूलाई चाहिँ सुनाउन गइरहेको छु। सुनेर साथ दिनुहोला। पहिलो कविता छ आजको माया भन्ने शीर्षकको, अनि तपाईँहरूले सुनेर साथ दिनुहोला। राम्रो या नराम्रो पनि कमेन्ट गरिदिनु होला। खासै राम्रो त छैन, तर राम्रो भनेर सुनिदिनु होला भन्नलाई अनुरोध गर्दछु। र म सुरु गर्न चाहे। खै किन लाग्छ तिम्रो खाँचो प्रिय, खै किन लाग्छ तिम्रो खाँचो प्रिय, लगाएको थियो माया साँचो प्रिय, लगाएको थियो माया साँचो प्रिय, फर्किँदैन कहिले तिम्रो बाटो प्रिय, फर्किँदैन कहिले तिम्रो बाटो प्रिय, हाँसिदेऊ तिमी मेरो साटो नि प्रिय, हाँसिदेऊ तिमी मेरो साटो नि प्रिय। यो संसारको सारा चिजलाई भुल्ने बनाउँछु प्रिय, यो संसारको सारा चिजलाई भुल्ने बनाउँछु प्रिय, मेरै अघि पछि तिमीलाई डुल्ने बनाउँछु प्रिय, मेरै अघि पछि तिमीलाई डुल्ने बनाउँछु प्रिय, सारा साथी सङ्गिनीसँग घुल्ने बनाउँछु प्रिय, सारा साथी सङ्गिनीसँग घुल्ने बनाउँछु प्रिय, कहिले नफुल्ने फुललाई फुल्ने बनाउँछु प्रिय, कहिले नफुल्ने फुललाई फुल्ने बनाउँछु प्रिय, ड्युटी नभएको बेला मसँग नै डुल्ने बनाउँछु प्रिय, ड्युटी नभएको बेला मसँग नै डुल्ने बनाउँछु प्रिय, चिन्ता नगर्नुस् म एक्स बिएफलाई नि भुल्ने बनाउँछु प्रिय, चिन्ता नगर्नु म एक्स बिएफलाई नि भुल्ने बनाउँछु प्रिय। खासै राम्रो त छैन साथी हो, तपाईँहरूलाई म राम्रो नराम्रो जे भए पनि सुनाइहालेँ र सुनेर साथ दिनुहोला। र अर्को मुक्तक पनि छ, धेरै कविताहरू पनि छ, गजलहरू पनि छ मैले लेखेको, तपाईँहरूमा सुनाउन गइरहेको छु। दिनकै सुनाउने त सम्भव हुँदैन, किनकि समयको अभाव नै हुन्छ मलाई पनि, र समय म्यानेजमेन्ट गरेर तपाईँहरूलाई कुनै न कुनै बेला आफ्नो कविताहरू वाचन गरेर तपाईँहरूमाझ आउने कोसिस गर्नेछु खाँडादेवी अफलाइन टिभीको माध्यमबाट। र तपाईँहरूले सेयर र सब्सक्राइब गर्नुहोला मन पर्यो भने भन्दै फेरि अर्को मुक्तक भनौँ, मुक्तक तपाईँहरूलाई म सुनाउन गइरहेको छु। परदेशिनीको पीडा र परदेशिएपछि मनमा कस्ता खुल्दुलीहरू उब्जिन्छ भन्ने कुरा चाहिँ तपाईँहरूलाई म सुनाउन गइरहेको छु। परदेशीका सबै नेपाली दाजुभाइलाई पनि समेट्दै र हाम्रा गाउँमा भएका आमा बुबालाई समेट्दै र विदेशबाट छोरा आउँछ भन्दा भन्दै छोराको केही खबर नआउँदा र लास्टमा अन्त्यमा लास आउँदा आमा बुबामा कस्ता तनाव उत्पन्न हुन्छ भनेर चाहिँ मैले प्रत्यक्ष रूपमा नै, प्रत्यक्ष रूपमा भनौँ या प्रत्यक्ष डिरेक्टली नै रूपमा नै मैले त्यो कवितामा उतारेको छु। तपाईँहरूले चाहिँ कविता भनौँ या मुक्तक भनौँ त्यसमा उतारेको छु, तपाईँहरूले सुनेर साथ दिनुहोला। छिरेको थिएँ आमा धेरै आशाहरू बोकेर, छिरेको थिएँ आमा धेरै आशाहरू बोकेर, आयो आमा सबै आश मरेर लास मात्र बाकसमा, आयो आमा सबै आश मरेर लास मात्र बाकसमा, उडेर आएको थिएँ आमा म आकाशमा, उडेर आएको थिएँ आमा म आकाशमा, गुडेर आयो आमा म बाकसहरूमा, गुडेर आयो आमा म बाकसहरूमा। बोलाएको याद आउँछ आमा तपाईँको नम्र बोली, बोलाएको याद आउँछ आमा तपाईँको नम्र बोली, अनि रन्थनिन्छु म ती तिता अपशब्दका बोलाएका बोलीले, अनि रन्थनिन्छु म ती तिता अपशब्दले बोलाएका बोलीले, अनि मुटु दुख्छ कतै मलाई लाग्यो गोलीले, अनि सम्झन्छु मुटु दुख्छ कतै लाग्यो मलाई गोलीले। नेपाली सबैको पीडा कहाली लाग्दछ आमा, नेपाली सबैको पीडा कहाली लाग्दछ आमा, तर नेपाल आएर नि के नै गर्ने काम आमा, तर नेपाल आएर नै के नै गर्ने छैन काम आमा। म भाग्य चम्काउँछु भन्दै छिरेको थियो आमा, म भाग्य चम्काउँछु भन्दै छिरेको थियो आमा, म आज भाँडा चम्काउँदै ठिक्क छु आमा, म आज भाँडा चम्काउँदै ठिक्क छु आमा, यो परदेशीको जीवनदेखि दिक्क छु आमा, यो परदेशीको जीवनदेखि दिक्क छु आमा, आमा, आमा। आज चाहिँ यति भन्दै म यी दुईटा कविता भनौँ या मुक्तक भनौँ दुईटा सुनाएर तपाईँहरू माझबाट बिदा माग्न चाहन्छु र आगामी दिनहरूमा पनि तपाईँहरूलाई मनोरञ्जन दिनको लागि म उपस्थित हुने नै छु। मोहन लामाको तर्फबाट स्वीकार्नुहोस् नमस्कार अनि बाई बाई सम्पूर्णलाई भन्दै म बिदा हुन चाहन्छु।